विदेश आएर खत्रै गर्छु भनेर को को आउनु भएको छ भन्नु त? धेरैजना आउनु भएको छ होला होइन? म पनि त्यही खत्रै गर्छु भनेर आएको थिएँ, तर हेर्नु न खत्रै त के अलिअलि नि केही गर्नु नसकेको जस्तो फिल हुन्छ घरिघरि चाहिँ। केही गरेको छैन जस्तो नि फिल हुन्छ, गरिरहेको छु जस्तो नि लाग्छ, अनि गर्नै सकेको छैन जस्तो नि फिल भइरहन्छ क्या। आज चाहिँ शनिबार, म चाहिँ प्रायः त्यत्तिकै चाँडो निस्किन्थेँ, आज अलिक ढिलो ढिलो निस्केको है, सुतेर बसिरहेको थिएँ, थाकिरहेको थियो यो एक्जाम सेक्जामले गर्दा। त्यही हो गाइजहरू, पहिला सुरु चाहिँ बडो भोक लागेको छ, खाजा खाइदिउँ भनेर निस्किरहेको छु। यो एरिया चाहिँ म अलिकति भित्र छिरेको छैन, त्यही भएर मलाई रेस्टुरेन्टहरू कता छ भनेर ठ्याक्कै थाहा छैन। गुन्जा एरियामै बसिन्छ तर त्यसरी डुलिँदैन नि त, काम कलेज काम कलेज, त्यही एउटा काम कलेज घर रोटेसन भइरहन्छ, त्यही भएर थाहा हुँदैन यताउता कता कता भनेर। अब म चाहिँ यहाँ खाजा खाने ठाउँ खोज्दैछु, एक खाजा खायो अरे हामी चाहिँ। आज चाहिँ म यहाँ हान रिभर साइड जानु पऱ्यो, गुन्जातिरबाट नै हान रिभर पर्छ, अनि त्यहाँ साइडतिर जाने सोचिरहेको छु होइन। गयो अरे फ्रेस भयो अरे, हामी चाहिँ कुराकानी गर्दै बस्नुलाई है त गाइजहरू। यहाँ चाहिँ रहेछ साङ्गेप्साको, तर खानु मन छैन, चिकन के हो। त्यहाँ पारी जाऊँ भनेको जेब्रा क्रसिङै रहेन रहेछ। अब मेबी यो अन्डरग्राउन्ड हो जस्तो, अन्डरग्राउन्डबाट छ जस्तो। यहाँ चाहिँ अन्डरग्राउन्ड रहेछ, यहाँबाट छिरेर उता पारीबाट निस्किदिनु पऱ्यो। यहाँबाट गयो भने ठिक्क हुन्छ होला। यसको लागि प्यासेज बनाएको जस्तो लाग्यो। पारी चाहिँ यता साइडमा चाहिँ निस्किनु पर्ने रहेछ, कस्तो रहेछ नि ओए ठिकै छ, जेब्रा नभएन पनि ठिक्क लगाएर बनाइदियो रहेछ अन्डरग्राउन्डबाट निस्किने ठाउँ। वाह आइपुगेँ म। त्यही हो गाइजहरू, डुलाइ चाहिँ दह्रो नै भइरहेछ। अलिक रेस्टुरेन्ट नभएको ठाउँतिर आइपुगेको छु, अलिक बिजोक बिजोक भइरहेछ, भोक लागिसक्यो तर भेटाएको छैन। तर यो ठाउँ चाहिँ दामी रहेछ। यो कलरको घर चाहिँ दामी हुन्छ है, कलरै डेन्जर रहेछ। म चाहिँ खोला झरेँ है, खानेकुरा त्यस्तो रेस्टुरेन्टहरू त्यस्तो केही राम्रो पाएन, तर अब फर्किने बेलामा चाहिँ खाजा खान जानु पऱ्यो भनेर म चाहिँ फ्रेस हुनुको लागि आइपुगिसकेँ हान रिभर होइन, साइडमा रिभर छ, एक लट यहाँ फ्रेस हुने, टक्क लगाएर डुल्ने, अनि त्यसपछि हामी चल्छौँ घरतिर गाइजहरू। ओह कोरियाको नि लगभग 5-6 वर्ष बेसी भयो, 5 वर्ष बेसी भइसक्यो, यत्तिकै गयो जिन्दगी पनि। मेरो एउटा हुन्छ नि युथ ट्वेन्टिज चाहिँ कोरियामा यत्तिकै जान आँटिसक्यो, त्यस्तो धेरै केही गर्नु पनि सकेको छैन। प्रगति लाइफ भने गाइजहरू त्यति सजिलो चाहिँ सोचे जस्तो चाहिँ चलिरहेको छैन जस्तो फिल भइरहेको छ मलाई अहिले आएर चाहिँ। के के सोचिसकेको थिएँ नि त यो ट्वेन्टिजले तिर त मैले के के गर्छु सोचेको थिएँ, तर त्यस्तो सोचे जस्तो त हुँदैन रहेछ। मिड ट्वेन्टिज पनि कटिसक्यो मेरो उमेरले चाहिँ है, लगभग है कटिसक्यो मेरो उमेर चाहिँ, मिड ट्वेन्टिज नआइसक्यो। त्यही हो, बिजोक छ कोरिया आइयो, दुःख सुख गर्नु त गरिँदैछ, अलिअलि जमाउँदै पनि छु, त्यस्तो नजमा पनि होइन, तर सोचे जस्तो भएको छैन। अब यहाँ विदेश आएपछि चाहिँ के के ठुलो ठुलो सपना राखिन्छ नि त, त्यो चाहिँ पुरा गर्नु सकेको छैन, त्यही हो अहिले। तर कोसिस चाहिँ जारी छ, हिम्मत हारिसकेको छैन। दामी छ तर भ्युजहरू त गाइजहरू, मान्छेहरू प्रायः यहाँ जगिङ गर्नु आउँदो रहेछ। साइकल लिएर आएको भए चाहिँ लास्ट दामी हुन्थेछ, साइकल भाडाको साइकल भयो भने लिएर आउनु पर्थेछ, ल्याएन। लास्ट दामी छ यार। तर कोरिया देश चाहिँ बनाएको यार, विदेश आएर खत्रै गर्छु भनेर को को आउनु भएको छ भन्नु त? धेरैजना आउनु भएको छ होला होइन? म पनि त्यही खत्रै गर्छु भनेर आएको थिएँ, तर हेर्नु न, खतरै त के अलिअलि नि केही गर्नु नसके जस्तो फिल हुन्छ घरिघरि चाहिँ। केही गरेको छैन जस्तो नि फिल हुन्छ, गरिरहेको छु जस्तो नि लाग्छ, अनि गर्नै सकेको छैन जस्तो नि फिल भइरहन्छ क्या। अब हाम्रो एजको, अब आफ्नै एजको मान्छेहरूले प्रगति गर्नेले त लगभग अब स्टार्ट गर्नु साइन देखाउनु थालिसक्यो क्या। प्रगति गर्नेहरूले चाहिँ देखाउनु थालिसक्यो। हुने भएर बिरुवाको चिल्लो पात भन्छ नि, हो त्यसरी मौलाइसक्यो क्या। तर आफू चाहिँ केही गर्नु सकेको छैन जस्तो फिल हुन्छ घरिघरि चाहिँ। घरिघरि थोरै थोरै डिप्रेस, तर त्यस्तो डिप्रेस पनि होइन कि, तर कहिलेकाहीँ चाहिँ ठिकै गर्दैछु भनेर यसो ओभरकम पनि गर्छु। अनि अब पनि टाइम छ केही गर्छु भन्ने सोच आउँछ, अनि केही सोचिरहन्छु, सोचेको सोचेको मात्र भइरहेछ। सोचेरै जिन्दगी चाहिँ नजाओस् होइन, केही एक्सन चाहिँ लिन सकौँ जिन्दगीमा गाइजहरू होइन। त्यही हो, मान्छेहरू एक्टिभ हुन्छ हौ, यस्तो 50-60 वर्ष होला, यस्तो जगिङ सगिङ यहाँ छ नि। विकसित देशको सोचै फरक है, तर यिनीहरूको यिनीहरूलाई हेरेर मोटिभेट हुँदै आफू पनि केही गर्ने भन्दै हिँडिरहेको हुन्छु म नि। गाइजहरू लगभग साँझ साँझ नि पऱ्यो, धेरै बेर हिँडे पनि ओभर धेरै भएको थियो नहिँडेको राम्ररी। आज डेन्जर हिँड्यो, लगभग इभिनिङ वाक पनि भयो मेरो, हल्का एक्सर्साइज पनि पुग्यो जस्तो लाग्यो। अब चाहिँ बिस्तारै बिस्तारै हल्का जगिङ गर्दै फर्किनु पर्ला। अनि भोक लागेर चाहिँ गाइजहरू अघि भोक खाना खान जान्छु भनेको पाउँदै नपाएर खोला साइडै निस्किसक्यो, रेस्टुरेन्ट निस्केर पुगिनँ क्या, रेस्टुरेन्ट पनि भेटेन राम्रो खालको। मैले के सोचेको थिएँ भने रेस्टुरेन्ट निस्किन्छ अनि खान्छु अनि खोला साइड गएर बस्छु भनेको थिएँ, तर भेटिनँ, डाइरेक्ट खोला साइड चाहिँ आइपुगेँ गाइजहरू। अब चाहिँ म बिस्तारै बिस्तारै फर्किनु पऱ्यो, अनि खाजासाजा खाएर घर फर्किनु पऱ्यो त गाइजहरू। लगभग साँझ पनि पर्नु थाल्यो। त्यही हो गाइजहरू, म चाहिँ चिकन पाएँ, चिकन खाइदिनु पऱ्यो। यहाँ चाहिँ भट्टी हो, कोरियन भट्टी। सो मलाई चाहिँ चिकन मन लागेको थियो, चिकन खाइदिन्छु। कोरियन भट्टीमा आइपुग्यो लास्टमा घुम्दा घुम्दै होइन, चिकन चाहिँ ओभर खानु मन लागेको थियो। अब यहाँ आइसकेपछि अब यहाँ के अरे चिकन र मेक्जु खानु परिहाल्छ, त्यो भएर अब जबरजस्ती खानुपर्ने भयो गाइजहरू। ल खाइदिएको ल। अब लु गाइजहरू, अब चाहिँ निस्कियो है, अब चाहिँ घरतिर जानु पऱ्यो। अब हल्का अब ब्याङ्कमा गएर हल्का पैसाहरू डिपोजिट गर्नुपर्ने छ मेरो बाँकी अलिकति, त्यो गऱ्यो भने हामी चाहिँ घरतिर लागिन्छ होला। अब दामी रमाइलो सोलो बस्यो, यस्तो सोलो बसेर खाने बानी चाहिँ नराम्रो हो खास गरी होइन, यो रक्सी सक्सी चाहिँ, किनकि बानी लाग्छ क्या, यो बानी लाग्नु नराम्रो कुरा हो। म चाहिँ अब यो लगभग अन्तिम अन्तिम हो, तर अबदेखि म हत्तपत्त यसरी एक्लै बसेर चाहिँ म खान्न भन्ने मेरो त्यो हो क्या, मेन्टालिटी हो खास गरी। तर के भयो के भयो, एक दुई दिन भयो, एक दुई हप्ता भयो मैले एक्लै एक्लै बसेर खाइरहेको छु, which is bad habit होइन। एक्लै बसेर खानु एकदम नराम्रो बानी हो यो चाहिँ। सो गाइजहरू, यो रक्सी सक्सी भन्ने कुरा चाहिँ एक दिन बसेर चाहिँ कहिले नखानु होला, किनकि यो बिस्तारै लत लाग्दै जान्छ नि त। अब म अब साथीहरूसँग बसेर खाँदा चाहिँ के हुन्छ भने कहिले काहीँ फेस्टिभल बर्थडे सर्डेमा खाइन्छ, त्यसले गर्दा त्यस्तो फरक पर्दैन क्या। ल गाइजहरू, आजलाई यति गरौँ होला। See you in the next vlog. Stay safe, take care, bye bye.